एनआरएसआईमा विचार गर्न सक्नुहुन्छ। 1330, 1350को बाई अब्जर्भ 1600सम्म हाम्रो टार्गेट हुन्छ र 1300 भन्दा तल गएछ भने स्टप लस गरेर एक्जिट गर्दा हुन्छ। अब 1600मै बेच्नुपर्छ भन्ने छैन, भोलिको दिनमा मार्केट अब बजार 2800को हाराहारी पुग्यो, तपाईँको 1500 सम्म एनआरएसआई पुग्यो भने बेचेर पनि एक्जिट गर्न सक्नुहुन्छ। त्यसको लागि हामीलाई पर्सनल एसएमएस गर्नुहोला। र सानवी अझै पनि पहिले हामीले किनेको छौँ, अहिले म पनि सानवी किनेको छु, हिमस्टार किनेको छु। हिमस्टारको कुरा गर्दाखेरि हिमस्टार चाहिँ अब अलिकति टार्गेट अलिक प्रफिट टेक गर्ने बेला हुँदैछ है, त्यो विचार गर्नु होला। र सानवी पनि प्रफिट टेक गर्ने हाम्रो त छ, पुरानो पनि छ र हिजो पनि बाइक दिएको छ। र नयाँ नयाँ जो जो हुनुहुन्छ हाइड्रोमा सानवीलाई नै फोकस गर्नु होला, किनकि भन्दाखेरि 750 र 800सम्म डिजर्भ गर्ने कम्पनी हो सानवीलाई। त्यो कारणले 600, यदि हजुरले 625, 640मा किन्नुभयो, 600 भन्दा तल गयो भने बेचेर एक्जिट गर्नुपर्ने हुन्छ। र मेरो तपाईँको अलिकति मेरो र डिबिएल अलिकति राम्रो लागिरहेको छ माइक्रोको मुभमेन्टमा पनि, माइक्रोले त्यति सोचे जस्तो गरेको छैन र आगामी दिनमा मौद्रिक नीति आइरहेछ र यसलाई अझै खुकुलो गराउनेछ। 15को क्याप अलरेडी बिट भइसके पनि हजुरको चाहिँ अझ राम्रो हुने।